कार्यक्रममा उपस्थित महानुभाव पत्रकार बन्धुहरू, कर्मचारी भाइबहिनीलाई यथास्थान कार्यक्रमलाई आवश्यकता अनुसार पछाडि थप्ने प्रण गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र हामी राष्ट्रिय गायनमा सरिक भइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
त्यो लाइन त्यहाँ गयो लाइन।
धन्यवाद। र
व्यवसायी साथीहरू कति नयाँ आउनुभएको छ। हाम्रो सङ्घको इतिहास त्यहाँ थियो। त्यो बेलामा जुन एकता, जुन भाइचारा, जुन उसले गर्दा सहमतिमा यत्रो ठुलो सङ्घको भवन निर्माण गरेर यत्रो ठुलो सङ्गठन यत्रो 38औँ वर्ष स्थापना दिवस मनाउन सक्ने भइसकेका छौँ हामी।
नेपाल निर्माण व्यवसाय सङ्घ कास्कीको 38औँ स्थापना दिवसको अवसरमा आयोजित खुल्ला रक्तदान कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सम्पूर्ण रक्तदाता, निर्माण व्यवसाय।
हामीले हिजोको दिनहरू सम्झिनुपर्छ, यो कहाँबाट सुरु भएको थियो भनेर हामीले हिजो सम्झिनुपर्छ। यो 2043 सालमा तपाईँको स्वर्गीय शहीद शरद गौचनज्यूको अध्यक्षतामा तपाईँको एउटा टिम बनेर निर्माण व्यवसायी सङ्घ चाहिँ सुरु गर्नुपर्छ भनेर चाहिँ त्यतिखेर तपाईँको स्वर्गीय श्री शरद कुमार गौचन, उपाध्यक्षमा अर्जुन बहादुर छेत्री, स्वर्गीय होमनाथ पहाडी, सहसचिव परशुराम ओझा, विश्वराज अधिकारी, धर्मराज न्युपाने, नारायण प्रसाद उज्जर, योगेन्द्र केसी, इन्द्र प्रसाद पराजुली, तीर्थराज अधिकारी, मुक्ति प्रसाद पण्डित र विशेष सल्लाहकारमा सदस्य श्री खेमनारायण ढुङ्गाना र सदस्य श्री मनोहर पुनले 43 सालमा चाहिँ व्यवसायीको एकता र सङ्गठन चाहिन्छ व्यवसायीको हक हितको लागि भनेर एउटा तदर्थ समिति गठन गरेर 44 सालमा आएर निर्माण व्यवसायी सङ्घ, अहिले आएको निर्माण व्यवसायी सङ्घ चाहिँ त्यतिखेरबाट जन्म भएको हो।
अवरोधहरू आइरहन्छन्, भइरहन्छन् र त्यसलाई समाधान गर्दै अगाडि बढ्दै गइन्छ।
यहाँ चाहिँ निर्माण व्यवसायीहरूको यो स्थापना दिवस भएको हिसाबले पनि यहाँ धेरै निर्माण व्यवसायीका समस्याका कुराहरू उठिरहेको पनि छ। हामी यसै कुरालाई लिएर महासङ्घमा छलफलमा रहिरहेका पनि छौँ र अस्ति भर्खरै 27 गतिको दिन हामीले नेपाल निर्माण व्यवसायीहरू, नेपालभरिका निर्माण व्यवसायीहरूको प्रतिनिधित्व गरेर काठमाडौँमा हामी उपस्थित भएर हामी छलफलमा पनि रहेका थियौँ।
ल दाइ, ल चेक खोलेर।
एकीकृत गरेर लैजानुपर्छ भन्ने गरेर लिएर जानुभयो। यहाँको स्थापना मात्रै नभएर उहाँ चाहिँ हामीलाई अग्रज हुनुहुन्थ्यो र उहाँले महासङ्घ पनि हाँक्नु भएको थियो र महासङ्घ हाँक्ने बेलामा उहाँलाई केही तत्त्वहरूले हत्या।
त्यो लिस्ट। सन्दीप गिरी।
नाम भन बाबु।
सन्दीप गिरी। हरिप्रसाद अधिकारी। हरिप्रसाद अधिकारी।
2044 सालमा सम्भवतः यो नेपालकै पहिलो चाहिँ निर्माण व्यवसायको रूपमा जन्मेको संस्था हो। यो संस्थाले जति पनि आफ्ना सामाजिक उत्तरदायित्व कार्यक्रमहरू गर्दै आएको छ, उत्कृष्ट छ। यसको अनुसरण गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घ तथा अरू जिल्लाहरूले पनि अहिले यो अनुसरण गर्दै आइरहेको छ। खुल्ला रक्तदान कार्यक्रम, रक्तदान जीवनदान मूल नारालाई अब अनुसरण गर्दै कास्की सङ्घले 23औं पटकसम्म अहिले आजसम्म हाम्रो सचिवज्यूले भन्नुहुन्छ 58 सालबाट अहिलेसम्म 23 वर्ष र खुल्ला रक्तदान गरिराखेको चाहिँ अवस्था रहेको छ। यसलाई हामीले धेरै नै एकदमै यो कास्की सङ्घले सामाजिक उत्तरदायित्व गरे अनुसार यो उत्कृष्ट, नेपालमै उत्कृष्ट अवस्था रहेको छ। यहाँ भेटाउन चाहन्छु रहेको छ। जति पनि कामहरू भइरहेका छन्, पुराना कामहरू 67 साल 65 सालदेखिका क्रोनिक आयोजनाहरू छन्, त्यसमा बजेट व्यवस्थापन पनि भएका छैनन्। त्यस्तो आयोजनाहरू हामी चाहिँ सुविस्ताको आधारमा, सरकारसँग पैसा पनि छैन, सुविस्ताको आधारमा त्यो ठेक्काहरू चाहिँ हामी अन्त्य गर्नुपर्छ भन्ने हाम्रो महासङ्घको माग छ। अब 6.5 खरब रुपियाँ सरकारले पुराना ठेक्काहरूलाई भुक्तान दिनुपर्ने चाहिँ अवस्था छ। हालसम्म अघिल्लो वर्षको 40 अरब भुक्तानी मध्ये अहिलेसम्म जम्मा 22 अरब चाहिँ भुक्तानी दिएको अवस्था छ। अब त्यो पनि यो वर्षको विनियोजित बजेटबाट। अब आउने यो वर्षको चालु बजेट अब कहाँबाट भुक्तान दिनुहुन्छ भन्ने कुरा पनि एउटा चाहिँ सरकार समक्ष अनि अवस्था छ। अब यो सरकारसँग अब खासै अब निर्माण क्षेत्रमा भुक्तान दिने पैसा पनि नभएको, चालु खर्चलाई नै धान्न सरकारले चाहिँ धौधौ परिरहेको अवस्थामा हाम्रो निर्माण व्यवसाय जति पनि मागहरू चाहिँ राखिराखेको छ, पोहोर सालको जुन जुन आन्दोलनले हामीले सरकारसँग गरेको 9 बुँदे सहमति कार्यान्वयन गर्ने एक नम्बर चाहिँ हामीले अस्ति 27 गते हामीले चाहिँ काठमाडौँमा राष्ट्रिय भेला बोलायौँ। त्यसमध्ये एक नम्बर बुँदा अघिल्लो वर्ष गरेको 9 बुँदे सहमतिहरू चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने छ। अब दोस्रो नम्बरमा के छ भने यो अहिले अत्याधिक मूल्य वृद्धि, सिमेन्टको भाउ अहिले चाहिँ 250 देखि 300 रुपियाँ भएको छ। सिमेन्ट उत्पादक सङ्घहरूले चाहिँ कार्टलिङ गरेर सिमेन्टहरू कृत्रिम अभाव देखाएर उहाँहरूले सिमेन्टको चाहिँ हामी मूल्य वृद्धि गर्नुभएको छ। छडमा प्रति केजी चाहिँ 20 रुपियाँसम्म मूल्य वृद्धि गर्नुभएको छ। यो तत्काल चाहिँ हामी यो चाहिँ कार्टलिङ सरकारले अहिले के हेरेर बसिरहेको छ त? व्यवसायीले चाहिँ कार्टलिङ गरेर निर्माण कार्य गर्ने बेलामा चाहिँ जुन अहिले कार्टलिङ गरेर चाहिँ मूल्य वृद्धि गरेको छ, त्यो चाहिँ हामीले तुरन्त खारिज गरियोस् भन्ने हाम्रो चाहिँ अस्ति माग छ।
चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु। र यस्ता निर्माण व्यवसाय सङ्घले हामी व्यवसाय गरेर पनि सामाजिक उत्तरदायित्व कामहरूमा हामी धेरै कामहरूमा हामी लागि परिरहेको पनि तपाईँहरूलाई अवगत गर्न चाहन्छौँ। र आगामी दिनमा पनि हामी निर्माण व्यवसाय सङ्घले, हामी व्यवसायीहरूले आगामी दिनमा पनि अझै यसका सामाजिक उत्तरदायित्व हुने कामहरू पनि अझै गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। हामी बिच धेरै समस्याहरू छन्। अघि नै प्रमुख अतिथिज्यूहरू, केन्द्रीय सदस्यहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूबाट धेरै कुराहरू समस्या आएको छ। यस्ता समस्याको बावजुद पनि हामीहरूले समाजमा उत्तरदायित्व हुने क्रियाकलापहरू, कार्यक्रमहरू हामी राखिराखेका छौँ र राख्छौँ पनि। हामी आफ्नो आफ्नो समस्यालाई एक ठाउँमा थाती राखेर समाजमा हामी सामाजिक प्राणी हौँ, समाजमा दायित्व हुने कुराहरू गर्नुपर्छ भन्ने धारणाका साथ हामी समाज निर्माण व्यवसाय सङ्घले धेरै सामाजिक कामको उत्तरदायित्व कामहरू पनि गरेका छौँ। तसर्थ आज यो स्थापना दिवस भइरहेको कारणले गर्दा मैले स्थापना दिवसको कुरो मात्रै कुरा गर्न चाहेँ। स्थापना दिवससम्मलाई हामीसम्म यहाँ आउनसम्म जुन अग्रज व्यवसायहरूले जुन यहाँसम्मको चाहिँ एउटा प्रयत्न गरेर ल्याउनु भयो, यहाँहरू सम्पूर्णलाई पुनः सम्झन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै आजको यो।